नमस्कार साथीहरू, यदि तपाईहरु पनि आफ्नै मोबाइलबाट अनलाइनबाट तपाईहरुको पुलिस रिपोर्ट बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला है साथीहरू। म पनि तपाईहरुलाई सिम्पल तरिकाले सिकाउन जाँदैछु है साथीहरू। Let's go. तपाई गुगलमा जानुहोला हैन, त्यसपछि पुलिस भन्ने टच गर्नुहोला, यहाँनिर थिच्नुहोला हैन, टाइप गर्नुहोला। त्यसपछि यहाँनिर आइसकेको छ पुलिस क्लियरेन्स सर्टिफिकेट भन्ने, यसमा टच गर्नुहोला। त्यसपछि सबैभन्दा माथि टपको online police clearance registration system भन्नेमा टच गर्नुहोला है साथीहरू। त्यसपछि यदि तपाईहरुको पहिल्यै पुलिस रिपोर्ट बनाएको छ भने चाहिँ तपाईहरुको लगइन गर्नुपर्छ साथीहरू हैन, होइन भने चाहिँ तपाईहरुको रजिस्टर गर्नुपर्छ है। यहाँनिर रजिस्टर देखाएको छ, यसमा रजिस्टर गर्नुपर्छ तपाईहरु फर्स्ट टाइम बनाउँदै हुनुहुन्छ भने चाहिँ। त्यसपछि कसरी गर्ने भन्ने कुरो पनि म देखाउँछु। रजिस्टर भन्नेमा टच गर्नुहोला। त्यसपछि यदि तपाईहरुको त्यसपछि यहाँनिर चाहिँ I'm Nepali भन्नेमा टच गरेर चाहिँ नेक्स्ट गर्नुपर्छ है साथीहरू। यहाँनिर नेक्स्ट गरेँ मैले। त्यसपछि साथीहरू के हुन्छ भने यो तपाईहरुले यसमा आफ्नो नाम, त्यसपछि इमेल, फोन नम्बर राखेर अनि यहाँ तलको नम्बर राखेर चाहिँ तपाईहरुले रजिस्टर गर्नुपर्छ है। अनि यदि तपाईहरुको यो फोन नम्बर र यो इमेल राखेर चाहिँ पहिले तपाईहरुले पुलिस रिपोर्ट बनाएको छ भने चाहिँ यहाँ मिल्दैन है साथीहरू, तपाईहरुले लगइन गर्नुपर्छ। मैले चाहिँ यहाँ पहिले बनाएको छु, त्यही भएर म चाहिँ एकचोटि लगइन गरेर चाहिँ तपाईहरुलाई देखाउँछु है साथीहरू। यहाँनिर मेरो पासवर्ड इमेल राख्छु। त्यसपछि मैले पहिल्यै बनाएको भएर चाहिँ साथीहरू मेरो यसरी सेभ भएर बस्छ कि, यहाँनिर मेरो सबै कुरो यहाँ सेभ भएर बसेको छ साथीहरू। त्यही भएर म दोस्रोचोटि बनाउँदैछु, त्यही भएर चाहिँ मैले फर्म सबै फिलअप गर्नु पर्दैन कि साथीहरू। यहाँनिर सबै कुरो पहिलेकै फर्म त्यो एप्लाई गरिदिँदा भइहाल्छ कि साथीहरू। त्यही भएर चाहिँ मेरो यहाँनिर सबै कुरो यहाँ देखाएको छ। यदि तपाईँहरू नयाँ नयाँ बनाउन खोजेको हो भने चाहिँ यहाँनिर न्यू एप्लिकेसन भन्ने त्यसमा टच गर्नुपर्छ। अनि यहाँनिर आफ्नो नाम भन्नुपर्छ, त्यसपछि यहाँनिर बाबुआमाको नाम भन्नुपर्छ साथीहरू होइन। सबै कुरो सिम्पल छ होइन, त्यो अब खासै गाह्रो त्यो भन्ने कुरो केही पनि छैन। यहाँनिर चाहिँ मैले भरेको कुराहरू हो होइन साथीहरू, तर मैले यहाँनिर त्यो तपाईँहरूलाई बुझाउन खोजेको मात्रै हो। त्यसपछि यहाँ तल तपाईँको आमाको नाम, त्यसपछि यहाँनिर हाम्रो फोटो चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू होइन, यहाँनिर फोटो राख्नुपर्छ। त्यसपछि यहाँ माथितिर सबै कुरो मजाले हेरेर तपाईँहरूले गर्नुपर्छ साथीहरू, केही मिस्टेक भइहाल्यो भने तपाईँहरूको क्यान्सल हुन्छ है। त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईँको इमेल राख्नुपर्छ, त्यसपछि फोन नम्बर राख्नुपर्छ, त्यसपछि यो जेन्डर भन्ने कुरो तपाईँको मेल फिमेल यो चुज गर्नुपर्छ है साथीहरू। त्यसपछि तपाईँले यति गर्नुभयो भने अब फर्स्ट स्टेप चाहिँ सकिन्छ है साथीहरू। त्यसपछि तपाईँले यहाँनिर नेक्स्ट गर्नुपर्छ है। नेक्स्टमा टच गर्नुभयो भने यस्तो आउँछ। त्यसपछि यहाँनिर चाहिँ तपाईँले एड्रेसहरू होइन, तपाईँ कहाँ बस्नुहुन्छ, कुन अञ्चल भन्ने, कुन डिस्ट्रिक्ट होइन, तिनीहरू वडा नम्बर कति हो, अनि टोलको नाम के हो भन्ने कुरो यहाँ भर्नुपर्छ है साथीहरू। यो भरिसकेपछि अब तल चाहिँ यस्तो आउँछ फेरि करेन्ट एड्रेस भनेको अहिले कहाँ बस्दै हुनुहुन्छ तपाईँ होइन, कुन ठाउँ के भन्ने कुरो यहाँ भर्नुपर्छ। अनि यहाँ तल चाहिँ तपाईँहरू कुन देश जानको लागि चाहिँ यो पुलिस रिपोर्ट बनाउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ है साथीहरू। यहाँनिर मैले चाहिँ कोरिया भन्ने कुरो त्यत्तिकै लेखिदिएको छु होइन साथीहरू। त्यसपछि वर्किङमा जाँदै हुनुहुन्छ कि भिजिटमा त्यो पनि यहाँ तल लेखिदिनु पर्ने हुन्छ। त्यसपछि रिलेटिभ कन्ट्याक्ट नम्बर भन्नेमा तपाईँहरूको कोही आफन्तको नम्बरहरू चाहिँ तपाईँको घरको कसैको नम्बर चाहिँ यहाँनिर राखिदिनु पर्ने हुन्छ है साथीहरू। त्यसपछि यहाँनिर चाहिँ तपाईँको दोस्रो स्टेपमा पुगिसकेको छ होइन। यहाँनिर चाहिँ तपाईँको नागरिकताको नम्बरहरू होइन, त्यो नागरिक नम्बर, त्यसपछि कुन ठाउँ त्यो के भन्ने कुरा, अनि यहाँ तलतिर चाहिँ तपाईँको नागरिकताको फोटो राख्नुपर्ने हुन्छ यसरी। अनि यहाँ तलतिर चाहिँ यहाँ तपाईँको पछाडि भागको तपाईँको नागरिकताको फोटो राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तलतिर तपाईँको पासपोर्ट नम्बर, त्यसपछि इस्यु डेट अनि एक्सपायर डेट राखिदिनु पर्ने हुन्छ साथीहरू। त्यसपछि तल चाहिँ तपाईँको त्यसपछि यहाँ तल चाहिँ तपाईँको त्यो पासपोर्टको चाहिँ फोटो चाहिँ राखिदिनु पर्ने हुन्छ। यसरी तपाईँहरूले पासपोर्टको फोटो राखिसकेपछि अब तल यो एडिसनल डकुमेन्ट भन्नेमा तपाईँहरूले केही पनि गर्नु पर्दैन साथीहरू। यति गरिसकेपछि तपाईँहरूले नेक्स्ट गर्दा भइहाल्छ। अब यो नेक्स्ट गरिसकेपछि तपाईँहरूको थर्ड स्टेपमा आइपुग्छ साथीहरू। थर्ड स्टेपमा चाहिँ तपाईँहरूले केही क्रिमिनलहरू गरेको छ कि छैन भन्ने कुरो गर्ने मात्र हो। यसमा गरेको छैन भने यो नो गर्ने, त्यसपछि नेक्स्ट गर्ने हो है साथीहरू। तपाईँहरूले क्रिमिनल गरेको छ भने चाहिँ यस गर्नुपर्छ, होइन भने नो गरेर चाहिँ तपाईँले नेक्स्ट गर्दा भइहाल्छ। मैले यहाँनिर नोमा टिक लगाएको छु है साथीहरू।
अब तपाईहरुले नेक्स्ट गर्नु होला है साथीहरु। नेक्स्ट गरिसकेपछि यसरी यो भनेको अन्तिम स्टेप है साथीहरु। यहाँनिर चाहिँ केही पनि गर्नु पर्दैन, यहाँनिर टिक लाउनु पर्छ है साथीहरु। त्यसपछि यहाँनिर भएको नम्बरहरू यहाँ थिच्नुपर्छ। त्यसपछि सबमिट गरेपछि तपाईहरुको फाइल एप्लाई हुन्छ है साथीहरु। फाइल एप्लाई भइसकेपछि तपाईहरुको यो पुलिस रिपोर्ट चाहिँ तपाईहरुको इमेलमा आउँछ है साथीहरु। इमेलमा तपाईहरुको यो सर्टिफिकेट आउँछ। त्यो सर्टिफिकेटले चाहिँ तपाईहरुले त्यहाँबाट डाउनलोड गरेर चाहिँ त्यसलाई प्रिन्ट गरेर चाहिँ तपाईहरुलाई त्यो रिपोर्ट कहाँ के गर्नुपर्ने हो तपाईहरुले त्यहाँबाट प्रयोग गर्न मिलिहाल्छ है साथीहरु। हस्, धन्यवाद।